सृष्टिले दिएको एक अनुपम उपहार यो हो बनगार कुपिने नगरपालिका 1 आमखोली। आमखोलीदेखि आज हामी बनगार कुपिने नगरपालिका 1 र 7 को बीचमा रहेको एउटा स्यानी पिप्ली भन्ने ठाउँको मेला हेर्न जाँदैछौँ। यो स्यानी पिप्ली, यो जमिन चाहिँ बनगार कुपिने 7 घाँचरी पिपलतर्फ पर्छ भने खोला क्रस गरिसकेपछि बनगार कुपिने 1 लाग्छ। तर अधिकांश यहाँका जग्गाहरू बनगार कुपिने 1 तत्कालीन देवस्थलका माल्पे गाउँका मान्छेहरूको पर्दछ। उहाँ पारी हामीले देखेको पारीको पिपल पालतिरको मानिसहरू यता वालतिर यो फाँटमा खेती गरिरहेका छन्। पहिला यो साइडमा ठुलो बगर खोला बग्ने गर्थ्यो रे। सयौँ वर्ष अगाडिको कुरा मात्रै नभएर केही वर्ष अगाडि पनि त्यो अवस्था थियो भन्ने कुरा पुराना बुढाहरू भन्छन्। यो असाध्यै राम्रो फाँट हो। यो तत्कालीन समयमा योभन्दा 200 वर्ष अगाडि एकजना जो यो जग्गा भएका व्यक्ति जसका बालबच्चा थिएनन्, उनीले जब बालबच्चा नभइसकेपछि उनले एउटा भोजको आयोजना गरेका थिए। त्यो भोजमा सबै मानिसहरूलाई बोलाउने, खाने, खुवाउने, रमाइलो गर्ने गर्दै गर्दा यो एउटा आज मेलाको रूपमा परिणत भएको छ। त्यहाँनिर उनले पिपलको रुख लगाएर त्यो पिपलको छहारी मुनि सबै मान्छेहरूलाई भेला गराएर खुवाउने व्यवस्था गरे। तर त्यहीँबाट फेरि छेलो सुरुवात भयो। जसले छेलो खेल्न सक्छ, जसले छेलोमा जित्न सक्छ, ऊ पहलमान ठहरिने, बलियो ठहरिने, एउटा सबैले मान्ने व्यक्ति हुने व्यवस्था गरियो। तत्कालीन समयमा गर्मीको समय र खेतीपाती सबै ढल्याइसकेपछि आराम गर्ने समय, रेस्ट गर्ने समय, परदेशबाट आउनेहरू आफ्नो आफ्नो कमाइ गरेर को को घरमा आए या को को आएनन्, के गर्दैछन् भन्ने विषयमा पनि पहिला बुढ्यौलीहरू यही पिपल चौतारी मुनि बसेर गफ लाउँथे रे। बुढ्यौलीहरूले एकदम रमाइला गफ गर्ने अनि आफ्ना सुखानी दुखानी बातहरू मार्ने अनि फलफुलहरू तत्कालीन समयमा काफल, ऐसेलु लगायत पलम, आरुबखरा विभिन्न जातका फलफुलहरू पाक्ने र बिसौनी मारेर यही तल फाँटमा बसेर खाने काम गरिन्थ्यो रे। यति बेला यहाँनिर छेलो खेल्ने ठाउँ पनि बनाइएको छ। पहिलेदेखि नै थियो र पनि यो खेतीयोग्य जमिन व्यक्तिहरूले लगाए तापनि यति बेला खाली रहन्छ। यसपटक भने खासै मान्छेहरूको भिड भने थिएन। अत्यधिक मात्राको हावाहुरी तर मेलालाई धुलाम्य बनाए पनि मानिसहरू त्यहाँको रमाइलो भने हेर्न छोडिरहेका थिएनन्। अहिले जेरी पाकिरहेको थियो अनि पलम बिक्री भइरहेका थिए अनि पानी चाहिँ महँगो मूल्यमा बिक्री भइरहेका थिए, किनभने पानीको मूल्य अत्यधिक बढ्यो भनेर उहाँहरूले 40 रुपियाँ बोतलमा पानी बिक्री गरिरहनु भएको थियो। तर त्यहाँ अनुगमनकर्ता, नियमनकर्ता भन्ने कोही पनि थिएन। मेलारीहरू आउँदै थिए, खेत खेत हिँडेर दौडेर कति रमाइलो गर्दै टाढा टाढाबाट मानिसहरू आउने गर्दथे। त्यो मानिसहरूको भिडसँगै सबै साथीहरू बालबच्चादेखि ठुला वृद्ध आमासम्म आउने र मेलामा रमाइलो गर्ने। जति जति दिन घट्दै जान्छ, यानि कि दिउँसोको 2, 3, 4 बजे झन् मेला बढ्दै जान्छ। यस्तो राम्रो फाँट यो आमखोलीतिरको फाँट, अनि त्यसै गरी यो पुरै बनगार जिउली फाँट खेतीयोग्य जमिन असाध्यै राम्रो छ। यहाँ सदाबहार तरकारी उत्पादन गर्न सके, सदाबहार सायद नगदे बाली लगाउन सके पक्कै पनि परदेशिनु पर्ने थिएन। यहाँका अधिकांश मानिसहरू बम्बई, गुजरात र महाराष्ट्रतिरको नासिक, गोवा यस्तै सिजनमा मेला पर्वमा आउने गर्दछन्, तर अन्य समयमा उनी अधिकांश समय परिवारसहित, अझ कतिपयका त छोराछोरी नै उतै अपार्टमेन्ट किनेर, ठुला ठुला फ्ल्याटहरू किनेर उनीहरू सपरिवार उतै बस्ने गर्छन्। किनकि यहाँ रोजगार छैन, यहाँ पैसा छैन, यहाँ पैसाको स्थान छैन, यहाँ हुने खानेका दिन छन् तर गरी खानेका दिन छैनन् भन्ने उनीहरूको भनाइ छ। एउटा कृषि पेसामा लागिसकेपछि त्यहाँ राज्यले ध्यान पनि दिँदैन, सेवा पनि दिँदैन, अनि त्योलाई बिक्री वितरण गरिदिने माध्यम पनि गरिदिँदैन। अनि त मानिसहरू कसरी यहाँ मेहनत गर्न सक्ने? हामीले यति बेला यहाँबाट नाथेखोलातर्फको फाँट हेरिरहेका छौँ, जहाँ बागचौर जिउली, बुढा खोलाको जिउली हामी सबै हेरिरहेका छौँ। यो यति राम्रो ठाउँ छ, यति मनोरम दृश्य छ। तत्कालीन समयमा यो छेउछेउै मानिसहरू हिँड्दै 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 पैदल यात्रा गरेर चौरचारी खोला गाउँ नेटासम्म मानिसहरू पुग्ने गर्दथे। यो असाध्यै अनि हामीले देखिरहेको यो स्यानी पिप्ली मेला कति रमाइलो थियो। हो, सबैका आफ्ना आफ्ना गर गहना सो गर्नुपर्ने, छोरी चेलीहरू रमाउन आउनेहरू। यति बेला एउटा खेल पनि भइरहेको थियो, साना साना केटाकेटीहरूलाई खेलाउने खेल कति रमाइलो थियो। अनि त्यसैमा झुम्म थिए साना नाबालक बालिकाहरू, कति मनोरम दृश्य थियो। तर हेर्दा झट्ट सानो केही नभए पनि तर यसको इतिहास पनि निकै पुरानो छ, यसको सभ्यता निकै पुरानो छ, अनि पो रमाइलो छ। अझ यसैमा स्थानीय सरकारले अझ व्यवस्था गरिदिएको भए यो स्यानी पिप्ली मेलामा एउटा राजस्व सङ्कलन गर्ने, राजस्व सङ्कलन गरेको पैसाले त्यहाँ केही अझै राम्रो व्यवस्थापन गरिदिएको भए अझै राम्रो हुने थियो। सांस्कृतिक कला संस्कृतिलाई जगेर्ना गरिदिएको भए सम्भवतः स्थानीय सरकारको नाम सबैले जप्थे होला। तर त्यो स्थानीय सरकार कहाँ छ, कुन दुलामा छ, मान्छेहरूलाई थाहै छैन। मान्छेहरू भन्छन् स्थानीय सरकार हाम्रो छैन। स्थानीय सरकार भइदिएको भए, व्यवस्थापन गर्न सकिदिएको भए अझ कति राम्रो हुन्थ्यो होला। किनकि यहाँ धर्म, संस्कृति र सभ्यतालाई जगेर्ना गर्नुपर्छ भन्ने मानसिकता सबैमा जाग्नुपर्छ, इच्छा शक्ति आफैमा जाग्नुपर्छ। जबसम्म इच्छा शक्ति जाग्दैन तबसम्म केही पनि गर्न सकिँदैन। त्यो इच्छा शक्ति र त्यो चाहना जाग्ने भनेको लिडरमा हो, निडर भएर हो। निडर र लिडर भइसकेपछि त्यो लिडरले गरिरहेको सबैले मान्नुपर्छ, सबैले मान्छन् पनि। तसर्थ त 200 वर्ष अगाडिको मेला आज पनि लाग्दैछ। 200 वर्ष अगाडिदेखि रमाउँदै आएको यो पर्व सबैले मनाइरहेका छन्। यो सभ्यता, यो निरन्तरता, यो परम्परा सबैलाई सुहाउँदो छ, सबैलाई मनोरम दृश्य लाग्ने खालको छ। हामी जति हेऱ्यौँ उति राम्रो लाग्छ यहाँ। यो खेतीयोग्य जमिन त्यस्तै राम्रो छ, तर यति बेला खाली भएको समयमा मानिसहरू दौडिन, उफ्रिन र रमाउन कति चाहन्छन्, कति रमाइलो छ। सबै आफ्नै आफ्नै तालमा छन्, सबैले मेलाको रहस्य दृश्य हेरिरहेका छन्। कोही ड्रोन उडेको नजिकै नजिकै आउँदै गर्दा केटाकेटीहरू रमाइरहेका छन्। आहा, के आयो, हामी छोप्छौँ भन्ने तरिकाले नानी बाबुहरू लागिरहेका छन्, कोही खुसी भइरहेका छन्। यो दृश्य हेर्दै गर्दा सबैको मन खुसी भइरहेको छ। यो मेलामा को कहाँ छ, को को हो नचिनिएला, तर चाहिँ सबैको एउटै चाहना छ, यो स्यानी पिप्ली मेला रमाउनुपर्छ, हाँस्नुपर्छ, खुसी हुनुपर्छ र यहाँबाट सबैले एउटा आत्मीयता साटेर जानुपर्छ भन्ने मान्यता छ। तर यहाँ छेलो खेल्ने क्रममा छेलो खेल्दा खेल्दै पनि विवाद उत्पन्न गर्ने र अहिलेका युवा भनाउँदाहरू आफैमा दादागिरी गर्ने, आफैमा झगडा गर्ने, टिमवर्क गर्दा गर्दै ग्याङ फाइट गर्ने, केही ग्याङ फाइटले चाहिँ नराम्रो रूप लिने गर्दछ। कहिले कसैका ढाड भाँचिन्छन्, कहिले कसैका खुट्टा भाँचिन्छन्, कहिले कसैको टाउको फुट्छ। यो चाहिँ शोभनीय भने होइन। यहाँ नैतिकता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। कोही पूर्वको होला, कोही पश्चिमको होला, कोही उत्तरको होला, कोही दक्षिणको होला, तर त्यहाँ रमाउन गएका।
कोही स्त्रीका कारणले पनि झगडा भएको हुन्छ, कोही एउटा सामान्य बोलीले पनि झगडा भएको हुन्छ, कसैले सानो आँखा अलिकता बाङ्गो टेढो हेऱ्यो भने पनि लडाइँ हुन्छ। यो लडाइँ हुने कुरा चाहिँ पूर्ण रूपमा बन्देज गरिनुपर्छ। अनि पो हाम्रो सभ्यता अनि हाम्रो परम्परा झनै शोभायमान हुन्छ। हामीले यी कुरामा ध्यान दिन सकेनौँ भने सम्भवतः जीवन्त हाम्रो यो परम्परा रहन सक्दैन। हाम्रो परम्परालाई निरन्तरता दिनको लागि हामी सदा लागि पर्नुपर्छ। यो कुनै दन्ते कथा होइन, यो सत्य रियल कथा हो, सत्य कथामा आधारित हो, यो सत्य कुरामा आधारित हो। यहाँ देखिरहनु भएको छ कति ठुलो वेगको हावा चलिरहेको छ, तब पनि मानिसहरू त्यो धुलाम्य ठाउँ भए पनि, त्यो सुक्खा ठाउँ भए पनि, अत्यधिक चर्को प्रचण्ड गर्मी भए पनि सबै रमाइरहेका छन्, सबै हाँसिरहेका छन्, सबै आफ्ना आफ्ना ठाउँबाट मनोरञ्जन लिइरहेका छन्। कति रमाइलो परम्परा छ। यो परम्परा सबैको लागि हो, यो कसैको लागि होइन कि यो परम्पराबाट सबैले सिक्नुपर्छ, सबैले आफ्नो आफ्नो ठाउँमा पाठ सिक्नुपर्छ। यसरी बरपिपल लगाउन पनि पुण्य कमाइन्छ र राम्रो हुन्छ। आज यो पिपल लगाउने व्यक्तिलाई 200 वर्ष अगाडि लगाएका व्यक्तिलाई पनि मानिसहरूले सम्झिरहेका छन्। मानिसहरूले कस्तो मान्छेले लगाए होला, को मान्छेले लगाए होला, आहा भन्छन्। तर सम्भवतः उहाँको प्रतिबिम्ब छ भने स्थानीय सरकारले यहाँ उहाँको एउटा शालिग बनाइदिए पनि खासै फरक पर्दैन। तर यहाँको स्थानीय सरकारले उहाँको यो मेला, यो कार्यक्रम सञ्चालनको लागि उहाँले ठुलो योगदान गरेको कारणले उहाँको एउटा शालिग बनाइदिएपछि उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरा यदि प्रतिबिम्ब छ भने पत्ता लगाएर त्यो खालको एउटा शालिग बनाइदियो भने उहाँको सम्झनामा उहाँको नामसहित राखियो भने अझै राम्रो हुन्थ्यो। त्यसमा हामी सबैको दायित्व हुनुपर्छ, तपाईँ हामी सबै जाग्नुपर्छ, त्यो इतिहास राख्नपर्छ। अनि पो इतिहास राखेपछि पुस्तौँ पुस्तासम्म सबैले सम्झिने हुन्छ। हामी इतिहास मेटाउन र अगाडिको कसैको सम्झना नराख्ने भन्छौँ अनि त बिग्रिन्छ। हामीले त सम्झनुपर्छ, हामीले त बुझ्नुपर्छ, हाम्रो ठाउँ, हाम्रो गाउँ हामी सबैलाई चाहिन्छ। जब हामीले इतिहासलाई मेटाउन चाह्यौँ भने त्यो इतिहास कहिले पनि हामीले मेटाएर मेटिँदैन, तर चाहिँ अर्कोले लेखेर छोड्छ, अर्कोले देखाएर छोड्छ। यो स्यानी पिप्ली मेला यहाँ थोरै मान्छे देखिए तापनि यहाँको रमाइलो भने बेग्लै खालको छ। यतातिर यो छेलो खेल्दै गर्दा, यहाँ छेलो खेल्दै गर्दा झन्डै झन्डै 15 किलो बराबरको ढुङ्गा प्रहार फालिन्छ। जो ढुङ्गा जसले टाढा फाल्छ त्यसले चाहिँ पुरस्कार पाउने गर्दछ। यहाँ पनि अझै व्यवस्थित हुन सकेको छैन। यहाँ यसलाई चाहिँ अझ जवाबदेही बनाउनुपर्छ। स्थानीय सरकारको रकम अलिकता बढाउनुपर्छ ताकि युवाहरू सबैमा जोस चल्छ। ओहो, हामीले पनि केही गर्नुपर्छ, हाम्रो बललाई प्रयोग गर्नुपर्छ। हामीले यसरी खेललाई स्वस्थ र स्वच्छ गराउनुपर्छ भन्ने मान्छेमा पनि अटोमेटिक जोस जाग्नुपर्छ। तसर्थ यो छेलो खेल्दै गर्दा कतिपय अवस्थामा विवाद उत्पन्न पनि हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ, अनि त्यसले चाहिँ नराम्रो रूप लिन्छ। तर कहिले कसो राम्रो हुँदा हुँदै पनि नराम्रो सोच्ने मानिसको बानी हुन्छ, त्यही बानीले ठुलो क्षति हुन पुग्छ। राम्रो गर्दै गर्दा राम्रो हुन्छ, अनि त्यो राम्रोले राम्रो रूप लिन्छ। तसर्थ यी खेलहरूलाई चाहिँ एउटा निरन्तरता, परम्परागत पौराणिक तरिकाले हामी चलिरहनुपर्छ। यो छेलो यानि कि ढुङ्गा, यो ढुङ्गालाई हामीले जीवन्त अन्तसम्म एउटै बनाएर राखिरहनुपर्छ, जसको इतिहास रहिरहन्छ। यसरी खेल्दै गर्दा सबै मान्छेहरू आफ्नो गेम ड्रेसमा आएर आफूले फालेको जो छेलो हो त्यसको कति मिटरसम्म।